नेपालको संवेदनशीलता हामीले बुझेका छौँ। हामी सडक अवरुद्ध गरेर जनतालाई हामी दुःख दिन चाहँदैनौँ, तर मात्रै हामीले चाहिँ 15 मिनट पोखरेली जनतालाई एउटा सन्देश प्रभाव गर्नको लागि अब राप्रपा सडकमा आयो र अब यो मुलुक बचाउने अभियानमा राप्रपाले अगुवाई गर्छ भन्ने एउटा सन्देश दिनको लागि हामी 15 मिनट चाहिँ सडकमा गएका हौँ। त्यसकारण हामी सडक अवरुद्ध गरेर जनतालाई दुःख दिने पक्षमा छैनौँ।
तपाईँहरूको यो आन्दोलन कहिलेसम्म जारी रहन्छ?
यो विषयमा त मैले तपाईँहरूलाई भनिरहेँ, जबसम्म संहिता खारेज हुँदैन, एमसिसी खारेज हुँदैन, एसपीपी खारेज हुँदैन र यो राष्ट्रघाती नागरिकता विधेयक जबसम्म संशोधन हुँदैन तबसम्म राप्रपाले आन्दोलन गर्छ। र आन्दोलन यो अहिलेको हाम्रो साउन महिना बर्खायाम भएको हुँदा अब हामी भदौबाट सशक्त रूपमा चाहिँ आन्दोलन उठाउँछौँ। र मलाई लाग्छ यो वर्तमान सरकारले नेपाललाई चाहिँ श्रीलङ्कामय बनाउँदैछ। हामी भन्छौँ समयमै सुध्रिनुहोस्, श्रीलङ्काको अवस्था नआओस्। श्रीलङ्काका राष्ट्रपति र प्रधानमन्त्रीलाई जुन श्रीलङ्काका जनताले लखाटे त्यो अवस्था नआओस्, त्यो अवस्थामा उन्मुख चाहिँ सरकारले गतिविधि गरिरहेको छ। त्यसकारण यो रोक्नको लागि पनि हामी आन्दोलन गर्न बाध्य छौँ। र अर्को कुरो म तपाईँहरूलाई भनौँ, नेपालको सेनापति अहिले 26 राष्ट्रको के अरे सेनापतिहरूको अस्ट्रेलियामा मिटिङ हुँदैछ र त्यो विषयमा नेपालको भूमि प्रयोग गरेर ताइवान र नेपाल भूमि प्रयोग गरेर चिनलाई आक्रमण गर्न अमेरिकाको रणनीति अनुसार क्वाड अनुसार अगाडि बढेको छ। यो दुःखलाग्दो कुरो हो। त्यसकारण नेपाली सेना नेपाली जनताको एउटा राष्ट्रियताको अन्तिम किल्ला ढुकढुकी भनेर हामीले सोचिरहेका थियौँ, तर नेपाली सेना रहेन, त्यो अवस्थामा रहेन। त्यसकारण नेपाली सेनाले पनि सोच्नुपर्ने अवस्था चाहिँ छ र यो देश बचाउने अभियानमा अब नेपाली सेनाले पनि विद्रोह गर्नुपर्ने अवस्था चाहिँ हामीले देखेका छौँ।
हस्, यो जानकारीको लागि हजुरलाई धेरै।